Hello and नमस्ते everyone, welcome back to Nabina's garden. साथीहरू, मसँग यहाँ केही इम्पेसनका प्लान्टहरू रहेका छन्। यो इम्पेसनको फुल डबल प्याटलमा हो। मसँग यो डबल प्याटलमा चाहिँ तीनवटा कलरमा रहेका छन्। यो पिङ्क कलर, अर्को छ यो रानी कलर र अर्को रेड कलरमा छ। रेडको चाहिँ अलि अहिले फुलेको छैन। यसरी तीनवटा कलरमा रहेका छन्। यो फुल फुल्दा एकदमै राम्रो देखिन्छ, रोज जस्तै गरी फुल्छ। यसको प्याटल यस्तो देख्न सक्नुहुन्छ तपाईहरू। यी इम्पेसनका फुलहरू एकदमै राम्रोसँग फुल्छ। मेरो यो गार्डनमा यो इम्पेसनको फुल फुलेको त लगभग 2-2.5 महिना जति भयो होला। अहिले यो प्लान्ट यति ठुलो अग्लो भएको छ। अब यसमा अलिक कम कम फुलहरू फुल्न थालेको छ। फुल त फुलेको छ तर हल्का हल्का मात्रै फुलेको छ। यो प्लान्टको चाहिँ मैले अलरेडी नै भिडियो अपलोड गरिसकेकी छु, तपाईहरू त्यो पनि हेर्न सक्नुहुन्छ मेरो यो प्लान्टमा कस्तो तरिकाले फुल फुलेको थियो भनेर। खासमा त यो इम्पेसनको फुलहरू जाडो महिनामा फुल्ने फुल हो, तर मेरो गार्डनमा चाहिँ गर्मी महिनामा पनि यो फुल एकदमै राम्रोसँग फुलिरहेको थियो। हामीले केही कुराहरूमा यो प्लान्टलाई ध्यान दियौँ भने चाहिँ एकदमै राम्रोसँग वर्षभरि नै यो प्लान्टलाई फुल फुलाउन सकिन्छ। मैले चाहिँ यो फुललाई कसरी केयर गर्न सकिन्छ भन्ने भिडियो पनि अलरेडी नै अपलोड गरिसकेकी छु, त्यसमा पनि तपाईहरू हेर्न सक्नुहुन्छ। यो प्लान्टमा चाहिँ सानो बेर्नादेखि नै फुलेर यो प्लान्ट अहिले यति ठुलो भइसकेको छ। अब यो प्लान्टमा त्यति साह्रै फुलहरू फुल्दैन होला, त्यसै कारणले आज चाहिँ मैले यो प्लान्टहरूबाट केही कटिङहरू लिन जाँदैछु। अब चाहिँ हामीले यो प्लान्टलाई जाडोको समयमा त झन् एकदमै राम्रोसँग फुल फुलाउन सकिन्छ। हामीले नयाँ नयाँ कटिङहरू गरेर यसबाट धेरैभन्दा धेरै फुल पनि फुलाउन सकिन्छ। त्यसैले मैले आज यी प्लान्टहरूबाट केही कटिङहरू सार्न जाँदैछु। त्यो कटिङ सारेको भिडियो तपाईहरूमाझ पनि सेयर गर्नेछु, मैले कस्तो खालको कटिङहरूलाई ग्रो गर्दैछु। भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेरेर साथ दिनुहोला। आउनुहोस्, अब म यो प्लान्टबाट कस्तो कस्तो कटिङ लिन्छु तपाईहरूलाई देखाउँछु। मैले चाहिँ माथि माथिबाट कटिङ लिँदैछु। यहाँ फेरि अर्को ब्रान्च आएर यसमा पनि पछि फुल फुल्छ, त्यसैले मैले माथि माथिको यस्तो कटिङहरूलाई काट्दैछु। अब मैले यो कटिङलाई लिन्छु। यो कटिङ काटेपछि फेरि यसमा तल फेरि ब्रान्च रहेछ, यसबाट फेरि एकदम राम्रोसँग फुल फुल्छ। यसरी मैले यो यसरी काट्छु। यो कटिङमा पनि यति धेरै कोपिला लागेको रहेछ, माया त लाग्छ काट्न, तर के गर्ने, फेरि नयाँ प्लान्ट बनाएन भने फेरि यो प्लान्टले हामीलाई धोका पनि दिन सक्छ, यो कतिखेर मर्न पनि सक्छ। त्यसैले चाहिँ मैले नडराई यो कटिङहरूलाई काटेँ। त्यसबाट चाहिँ मैले अझै दुईवटा कटिङ लिन्छु। एकदम अग्लो छ यो प्लान्ट, त्यसैले चाहिँ मैले अझै दुईवटा कटिङ लिएँ यसबाट। यसको चाहिँ मेरो अर्को पनि प्लान्ट एकदमै राम्रोसँग फुल फुल्न थालिसकेको छ। अहिले मैले तपाईहरुलाई त्यो पनि देखाउँछु। अब म फेरि यो पिङ्क कलरबाट पनि कटिङहरू लिन्छु। यो पिङ्क कलरको फुलमा त सबै फुल फुलिरहेको छ। मलाई कुन काटम कुन काटम जस्तो लाग्यो। यसमा चाहिँ अलिकति फुल नफुलेको जस्तो रहेछ। यो सानो कटिङ लिन्छु यसरी। अर्को फेरि यसलाई पनि काट्छु मैले। यसमा चाहिँ त्यस्तो साह्रै फुल फुलेको छैन, कोपिला त छ। यसरी मैले यसबाट पनि दुईवटा कटिङहरू लिएँ। अहिले चाहिँ मैले यो रेड कलरकोबाट कटिङ चाहिँ लिँदिनँ। यो रेड कलरको प्लान्टहरू चाहिँ मसँग दुई तीनवटा छ। अहिले चाहिँ मैले काट्दिनँ, पछि फेरि ग्रो गर्न पर्यो भने पछि गर्छु। यी इम्पेसनका फुलहरूमा चाहिँ पुरानो बोटमा भन्दा नयाँ कटिङ गरेर हामीले बेर्ना बनाएको फुलमा चाहिँ एकदमै राम्रोसँग फुल फुल्छ। साथीहरू हेर्नु त, यसरी मैले यो रानी कलरको चाहिँ यो पटमा पनि यति राम्रो प्लान्ट बनाइसकेकी छु। यसमा पनि यसरी फुल फुल्न थालिसकेको छ। यस्तो राम्रो हेल्दी प्लान्ट छ। अब यसमा चाहिँ जाडो महिनाभरि नै एकदमै राम्रोसँग फुल फुल्छ होला। यो इम्पेसनको प्लान्ट चाहिँ हामीले सिङ्गल डबल गरेर धेरै कलर भेराइटीहरूमा पाउन सकिन्छ। एउटा चाहिँ हाइब्रिड खालको पनि हुन्छ, सिङ्गल प्याटलमा पाइन्छ त्यो। त्यो पनि मसँग एउटा प्लान्ट छ। दुईवटा प्लान्ट ल्याएकी थिएँ मैले, एउटा चाहिँ मर्यो, एउटा चाहिँ छ। त्यो पनि मैले तपाईहरुलाई देखाउँछु। त्यसमा चाहिँ फुल फुलेको छैन। यो हो हाइब्रिड खालको इम्पेसनको प्लान्ट। मैले चाहिँ दुईवटा प्लान्टहरू ल्याएकी थिएँ, एउटा चाहिँ मर्यो, एउटा चाहिँ यस्तो राम्रोसँग ग्रोथ गरेको छ। साथीहरू, मैले यसरी एउटा रानी कलरको चाहिँ चारवटा कटिङ काटेँ, पिङ्क कलरको चाहिँ तीनवटा मात्रै कटिङ काटेकी छु। यसको चाहिँ सानो सानो कटिङ काटेकी छु मैले। पिङ्क कलरको चाहिँ प्लान्ट पनि अलि सानो नै छ, यसमा चाहिँ फुल फुल्नेको पनि त्यति साह्रै भएको छैन।
त्यसैले मैले यसरी तीनवटा मात्रै कटिङ लिएकी छु। भन्दा पहिले हामीले तल तलको यसरी पातहरूलाई चाहिँ सबै काटेर फाल्नुपर्ने हुन्छ। यसरी मैले सबै पातहरूलाई काट्छु। हामीले यो कोपिलालाई पनि चुटाइदिनु पर्ने हुन्छ। यसरी यो प्लान्टमा त यति धेरै कोपिला लागेको रहेछ। फुल त यो प्लान्ट जति बुढो भए पनि एकदमै राम्रो फुल फुलिरहेको छ। यो रानी कलरको चाहिँ एकदम धेरै फुल्दो रहेछ। यो पिङ्क कलरमा त यसरी फुल फुलेको थियो, त्यही पनि मैले सब काटेँ। अब हामीले नयाँ कटिङ गरेर नयाँ प्लान्ट बनाउनलाई चाहिँ डराउनु हुँदैन। यसरी फुलेको फुललाई पनि यसरी फुलहरू फालेर ग्रो गर्दा चाहिँ एकदमै राम्रोसँग ग्रो हुन्छ। त्यसैले तपाईहरुले पनि फुल फुलेको छ भनेर कटिङहरू चाहिँ गर्न नछोड्नु होला। यसरी मैले कटिङहरू सार्नको लागि तयार पारिसकेकी छु। सबै तल तलको पातहरूलाई चुटाएर अनि यहाँ कोपिला भएको कोपिलालाई पनि मैले सबैलाई चुटाएर फालेकी छु। तपाईहरू पनि कटिङ सार्नुभन्दा अगाडि चाहिँ यसै गर्नुहोला। कटिङ सार्नको लागि मैले एक भाग बारीको माटोलाई युज गरेकी छु र एक भाग बालुवालाई युज गरेकी छु। थोरै फङ्गिसाइडको पनि युज गरेकी छु। हामीले कटिङहरू सार्दा चाहिँ कुनै फर्टिलाइजरहरूको पनि युज गर्नु पर्दैन। कटिङहरू ग्रो भइसकेपछि हामीले फेरि अर्को ठुलो पटमा सार्दा चाहिँ राम्रो सोइल मिक्सचर गराएर फर्टिलाइजरहरू एकदमै राम्रोसँग राखेर सार्नु पर्ने हुन्छ। त्यसैले चाहिँ मैले अहिले कुनै फर्टिलाइजरको पनि युज गरेकी छैन। अब यो दुई चिजलाई चाहिँ एकदम राम्रोसँग मिसाएर मैले पटहरूमा भरेर कटिङहरूलाई सार्दैछु। कटिङहरू सार्नको लागि चाहिँ मैले यस्तो युज एन्ड थ्रो ग्लासहरूको युज गरेकी छु। यसमा चाहिँ जराहरू पलाएको पनि एकदमै राम्रोसँग देखिन्छ, त्यसैले चाहिँ मैले प्रायः जसो यस्तै ग्लासहरूको युज गर्छु। अब यी ग्लासहरूमा मैले पहिला माटोहरूलाई फिल गर्छु, त्यसपछि कटिङहरूलाई सार्छु। यी इम्पेसनका प्लान्टहरू पनि सकुलेन्ट जस्तै हुन्छन्, यिनीहरूको स्टेममा पनि पानी नै रहेको हुन्छ। त्यसैले चाहिँ हामीले एकदमै वेल ड्रेन खाले माटोमा यो कटिङहरूलाई ग्रो गर्नुपर्ने हुन्छ। यसरी मैले सबै ग्लासहरूमा माटोलाई फिल गरेर सकिसकेँ। अब एकदमै राम्रोसँग कटिङहरूलाई पनि ग्रो गर्छु। यो कटिङ चाहिँ यति ठुलो नै छ, यसलाई नै मैले यो ग्लासमा गाड्छु एकदमै राम्रोसँग। यसरी अलि भित्रैसम्म गाड्नु पर्ने हुन्छ। यसरी गाडेर फेरि बाहिरबाट हल्का हल्का प्रेस गरेर सार्दैछु। यसमा फेरि मैले अर्को पनि कटिङलाई सार्छु। दुईवटा कटिङहरूलाई चाहिँ मैले एक ग्लासमा सार्ने सोचे, यसरी नै सार्छु। कटिङहरू ग्रो गर्दा चाहिँ हामीले यसरी प्रेस गरेर गर्नुपर्ने हुन्छ ताकि यो ग्लासभित्र हावा नछिरोस् र हाम्रो कटिङहरू एकदमै राम्रोसँग ग्रो होस्। कटिङहरू सानो भए पनि यसको चाहिँ एकदमै राम्रोसँग नै सर्छ। हामीले चाहिँ यो कटिङहरूलाई गर्मी महिनामा बर्खामा सार्दा चाहिँ त्यति साह्रै सर्दैन, कुहिएर गइहाल्छ। अब यो समयमा चाहिँ यो कटिङहरू चाहिँ एकदमै राम्रोसँग सर्छ। मैले पनि बर्खाको समयमा एक दुईचोटि चाहिँ ट्राई गरेकी थिएँ, खासै राम्रोसँग ग्रो भएन, कुहियो सबै। त्यसैले चाहिँ मैले अब यो चाहिँ अब जाडोको समयलाई फुल फुलाउनको लागि कटिङ गर्दैछु। तपाईहरूले पनि यसको कटिङ सार्नु भएको छैन भने अब सारेर हेर्नुहोला, एकदमै राम्रोसँग ग्रो हुन्छ। साथीहरू, मैले यसरी कटिङहरूलाई सारेर सकिसकेँ। यो इम्पेसनका प्लान्टहरू फेरि सकुलेन्ट जस्तै हुन्छन्, यसको स्टेमहरूमा पानी नै रहेको हुन्छ। त्यसैले हामीले यी प्लान्टहरूलाई चाहिँ त्यति साह्रै पानी दिनु पर्दैन। हामीले यो कटिङ सारिसकेपछि त पानी त दिनुपर्छ, तर त्यस्तो साह्रै पानी पनि दिनु पर्दैन। अरू कटिङहरू सारे जसरी मैले चाहिँ थोरै थोरै मात्रै पानी दिन्छु। अब यी कटिङहरू सरेर अब हामीले अर्को पटमा सारेपछि त यी कटिङहरूमा एकदमै राम्रोसँग फुल फुल्छ। तपाईहरूले पनि इम्पेसनको कटिङहरू सार्नु भएको छैन भने अब सार्नुहोला। अब यी इम्पेसनका कटिङहरू सार्ने हो भने एकदमै राम्रोसँग ग्रो हुन्छ। फेरि हामीले जाडोको समयमा त एकदमै राम्रोसँग फुलहरू फुलाउन सकिन्छ। हेर्नु त साथीहरू, मैले यसरी यी कटिङहरूमा पानी पनि राखेर सकिसकेँ। अब मैले यी कटिङहरूलाई चाहिँ छाया पर्ने ठाउँमा राख्छु। यी कटिङहरूमा जबसम्म जरा पलाएको जस्तो हुँदैन त्यति बेलासम्म चाहिँ हामीले यी प्लान्टहरूलाई चाहिँ घाममा राख्नु हुँदैन, छाया पर्ने ठाउँमा राख्नुपर्ने हुन्छ। तपाईहरूले पनि यी इम्पेसनका प्लान्टहरूको कटिङ गर्नुभएको छैन भने अब कटिङ गर्नुहोला। तपाईहरूको घरमा यसको प्लान्ट छैन भने पनि तपाईहरूले सानो कटिङ साथीभाइकोबाट मागेर ल्याएर ग्रो गर्दा पनि यो एकदमै राम्रोसँग ग्रो हुन्छ। पछि फेरि मैले तपाईहरूलाई यसको अपडेट भिडियो पनि देखाउने छु। यसमा जरा पलाइसकेर यसलाई मैले अर्को पटमा ट्रान्सप्लान्ट गर्ने बेलामा फेरि भिडियो देखाउने नै छु। मैले भने यी इम्पेसनका प्लान्टहरूलाई ग्रो गरेको 3-4 वर्ष भयो। त्यसै कारणले हल्का हल्का यसको मलाई इन्फर्मेसन भएको भएर तपाईहरूमा सेयर गरेकी हुँ। हामीले यी प्लान्टहरूलाई चाहिँ बर्खाको समयमा त्यति राम्रोसँग ग्रो गर्न सकिँदैन। अब चाहिँ यो बर्खा सकिसक्यो, यति बेला चाहिँ हामीले कटिङहरू सार्दा एकदमै राम्रोसँग सर्छ। त्यसैले मैले तपाईहरूलाई यो इन्फर्मेसन सेयर गरेकी हुँ। तपाईहरूलाई आजको मेरो भिडियो कस्तो लाग्यो? मन परेमा लाइक र साथीभाइ बीच सेयर पनि गर्न नबिर्सिनुहोला। कति साथीहरूलाई त इम्पेसनको कटिङबाट पनि प्लान्टहरू बनाउन सकिन्छ भन्ने कुरा थाहा नभएको हुन सक्छ। त्यसै कारणले तपाईहरूले साथीभाइहरूसँग पनि यो भिडियोलाई सेयर गर्नुहोला। Keep watching. Bye bye. See you soon.